यसरी श्रम संस्कृति पार्क घुमघाम गर्न आइरहनु छ। बिचबाट अलिक छेउमा चाहिँ नटेके। पुनः एकपल्ट मितेरी पुलमा स्वागत छ। यसरी काम भइरहेको छ धमाधम। यहाँनिर रेलिङमा कलर गर्ने काम भइरहेको अवस्था। यतापट्टि वेयरिङको काम हुँदैछ, पाइप मितेरी पुल। लाजा काट्नै पर्यो। ल यता त पुरी पनि सक्नु भएछ। यो मितेरी पुल अथवा रोज गार्डनको लागि वेयरिङको तयारी, पाइपभित्र पुरी सक्नु भएको छ। मितेरी पुल कलर लाउनु थाल्यो, धमाधम भइरहेको अवस्था छ भने यहाँ तलको के छ त अवस्था? यहाँबाट नदेखिने रहेछ यो खोला यस्तो छ। काम गरेछ ल, सपोर्ट लगाउनु भएको थियो हाम्रो सन्तोष लिम्बूको टिमले। यस्तो छ अवस्था, गेटको अवस्था। यहाँ अगाडिपट्टि इन्टरलक लगाइँदैछ, विशेष बागलुङबाट सहयोग गर्नुभएको छ। ठ्याक्कै डिजाइन दिनुभएको छ, छेउछेउमा रातो, बिचमा चाहिँ सेतो कलर। स्वागत छ श्रम संस्कृति पार्क प्रवेशद्वार गेट यस्तो बनिएको छ।
7,000 जना हुनुहुन्छ। कतिजना हुनुहुन्छ?
पर्दैन। यसरी श्रम संस्कृति पार्क घुमघाम गर्न आइरहनु भएको छ। निकै भिड छ। के हो यहाँ त पैसा छ त नाति, मेरो लागि हो। ल होइन, यो त मिलाउनु सजिलो हुन्छ कि, म पनि जान्दछु कि क्या हो नाति?
यो त सबैले जानिन्छ,
आहा, कस्तो मजाले फ्याट कि फ्याट लगाएको लगाएकै लगाएको लगाएकै इन्टरलक। म पनि सिक्नु पर्यो यो चाहिँ लाउनु नि।
सिक्नै पर्दैन, आएर गरिहाल्नु न।
तर यो बलुवा चाहिँ कुन खालको हो भन्ने कुरो क्या, कालो कालो देख्छु कि भिजेर चाहिँ यस्तो भएको? कहाँको बलुवा हो यो?
सिमेन्ट हालेको कि यो बालुवा
होइन, सिमेन्ट त हालेको होइन क्या यो। यहाँ के गर्नु, घुम्न आउनेलाई रोक्नु पनि मिलेन, काम पनि गर्नै पर्यो, फिनिसिङ पनि दिनै पर्यो। ल यस्तो छ है यहाँनिर चाहिँ। यता यता उताबाट जानुहोस्, उताबाट। यहाँ छेउमा चाहिँ टेक्नु मनाइ अरे। उता माथिल्लोपट्टि माथि अलिकति काममा चाहिँ डिस्टर्ब हुने रहेछ होइन, मान्छे आउने जाने
हजुर बाबु, मान्छे आउने जाने हुँदाखेरि चाहिँ अलिकति डिस्टर्ब छैन खासै।
मान्नु भएन, डिस्टर्ब मान्नु भएन, काम गर्नु पर्यो, टेकेरै जानुपर्ने हो नि।
यहाँबाट टेकेर जानु।
बिचबाट अलिक छेउमा चाहिँ नटेके। ल नातिले अलिक छिटो लाउने बेला भएछ,
अब बाजे यो भन्दा छिटो त लाउन सकिँदैन।
सकिँदैन। तर मान्छे साह्रो हँसिलो के, बोल्दा पनि हाँसी हाँसी बोल्ने, रिसाउँदा चाहिँ कसरी रिसाउने?
खोइ अब त्यो त सिक्नुपर्छ कि के हो,
लु एकपल्ट सिकिहालौँ न, देखाइहालौँ त रिसाएको। उहाँले चाहिँ फेरि दिनभरि नै ढुङ्गा बोक्नुहुन्छ एक्लै। अब त उहाँको त मुख पनि गनाइसक्यो होला, बोल्नु पनि हुन्न। यहाँ चाहिँ झन्डै दुईजना छन् र बोल्दै होइन काम गरिरह हो, मुख चाहिँ गनाउँदैन, बोलेन भने त गनाउँछ हो नि। के कसो नाति हो? यो साह्रै रमाइलो खालको नाति छ यहाँ, मेरो नाति विशेष गरी, मेरो होइन सबैको नाति भइसक्यो यहाँ। जति पनि यहाँ मेरो भिडियोमा हेर्नेहरू सबैले नाति भन्न थालिसके,
नामै नाति भयो।
नामै नाति भयो।
यो धरानमा आएपछि नामै नाति
धरानमा आएपछि नामै नाति।
भन्नु पर्यो।
कति महिना भयो धरानमा झरेको कि वर्ष?
के वर्ष हुन्छ, वर्ष त भएकै छैन, 5 महिना भइसक्यो अब
5 महिना। फेरि 5 महिना भयो ठ्याक्कै। काम पनि यता श्रम संस्कृति पार्कमै यसरी काम गरिरहनु भएको छ। यो चाहिँ विशेष बागलुङ निवासी, उहाँको एक्ज्याक्ट नाम चाहिँ मलाई थाहा भएन, तर पनि धरानदेखि बाहिरको उहाँ हुनुहुन्छ। उहाँले चाहिँ आर्थिक सहयोग गरेर यहाँ काम धमाधम भइरहेछ। तपाईँ यति भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँको सहयोग चाहिँ यसरी यहाँनिर भइरहेछ है, काम भइरहेछ, काम गर्दै हुनुहुन्छ।
त्यो पनि
ठ्याक्कै यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, यो प्रवेशद्वार गेट अथवा टिकट घर अगाडिपट्टि चाहिँ यसरी अम्बक फलेको अवस्था, अम्बकले स्वागत गरिरहेको छ, मजाले फलिरहेछ। यो श्रम संस्कृति पार्कमा अम्बक जताततै फलिरहेको अवस्था हामी देख्न सक्छौँ। यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट हो। आज यो मेन गेट पनि खुल्ला छ, देखिरहनु भएको छ। यतापट्टि गमलाहरू बनिँदैछ, फलाइचाहरू बनिँदैछ, चौतारीहरू बनिँदैछ, देखिरहनु भएको छ। काम धमाधम। आहा, यहाँ त अनि के कम्पाउन्ड लाउनु भयो कि क्या हो? तपाईँले लाउनु भयो कि कसले हो यो चाहिँ? उहाँहरूले हो? आहा, यहाँ चौतारी त तल्लोपट्टि फर्केको हुने रहेछ होइन तपाईँहरूपट्टि? ओहो ल, यहाँ चौतारी बनिँदैछ, फेसको तल्लोपट्टि, ब्याक साइड चाहिँ यतापट्टि फर्केको हुने रहेछ। यसरी यो श्रम संस्कृति पार्क एरिया हो दर्शक महानुभावहरू, साँच्चै सुन्दर बनिँदैछ। यतापट्टि हाम्रो मित्रजनहरू यहाँ ढलाई,
ढलाई हजुर।
आहा चिटिक्क पारेर। ल यस्तो छ अवस्था। यो माथिको सेटिङ
यो माथिको यो सेटिङ यो के भने यो हाम्रो दाताहरूको नामको लागि लेख्नु पर्यो होइन।
नाम
ढलाई गर्दाखेरि यो त ढलाई गर्नु पर्यो, नभए गाह्रै लाग्ला है।
दाजु, यो माथिल्लोपट्टिको चौतारो चाहिँ ठ्याक्कै यतापट्टि फर्केको हुन्छ तल्लो साइडमा, पछाडि ब्याक साइड चाहिँ माथिपट्टि होइन बाटोमा।
त्यतातिर बाटो भन्छ। अनि बाटोको त्यो कुनामा स्याम्पल देखाएको छ नि गाह्रो, त्यो त्यो नाम लेख्नु भने त्यो छ नि, यो जस्तै यो बुद्धको माथि बनाएको छ नि, म त्यस्तै लाउने, यस्तै गाह्रो सानो।
ए सानो,
अगाडि चाहिँ ठुलो हुन्छ यस्तै होइन, त्यो पछाडि चाहिँ बाटोतिर चाहिँ मसिनो ढुङ्गाको बनाउने।
बनाउनु।
हजुर, त्यो ठुलो ढुङ्गा राखेर मसिनो हुन्छ।
ल हजुर हजुर,
अनि ढलाइ चाहिँ माथिसम्म हुन्छ होइन, अनि त्यो ढलाइमा टालिदिने, टालिदिने होइन, त्यो गाह्रो।
टालिदिनु। आहा, आज चाहिँ के गर्दै हुनुहुन्छ विशेष गरी?
आज यो र यो बनाइयो, अनि त्यही ढलाइ गरियो, अनि तलदेखि रड ल्याइयो,
रड ल्याइयो।
त्यस्तै आगामी कामहरू सानो
टाउको खोलिसक्नुभयो?
टाउको त खोलिसक्यो नि, खोलिसक्यो,
ठिक भएछ? ए ल, ए हो रहेछ।
तर खोले टाँका चाहिँ खोलेको छैन है फेरि।
ल, हाम्रो दाजु खोलामा ढुङ्गा खोज्नु जाँदा लडेको।
टाँका नखोल्ने यतिकै माछा समायो।
गाह्रो छ, गाह्रो छ।
गाह्रो छ, साह्रो होइन, साह्रो पो थियो त।
ए साह्रो चाहिँ त्यो ढुङ्गा।
होइन, मान्छे पो साह्रो भयो, उठ्न नसक्यो भने सोच्नु
ज्वरो फुट्यो होइन?
20 मिनट पछाडि उठ्यो म मान्छे त त्यो
20 मिनट खोलामा एक्लै ढली बसेको, कसैले थाहा पाएन, भरे आफै उठेर आउनुभयो होइन?
त्यो के अरे प्रेसर हुँदा त बाँकी हराउने थियो होला, एकहरू मात्रै कुरा थियो होइन, यो प्यारले सुन्थ्यो भन्थ्यो, प्रेसर धन्य रहेनछ भन्थ्यो।
हजुर। हाम्रो दाइ खोलामा जाँदा लड्नु भएको थियो, के ढुङ्गा खोज्नु जानु भएको थियो?
म ढुङ्गा खोज्नु होइन, ढुङ्गा हेर्नु मात्रै गएको,
ढुङ्गा, ए यहाँनिर चाहिने ढुङ्गा हेर्नु जानु भएको थियो।
ल्याउनु पठाउनु पऱ्यो अब त्यहाँ
हेर्नु पर्यो कता कता छ भनेर हेर्नु जानु भएको थियो।
ल्याउनु पनि गएको होइन। अब यो बहिनीले हाम्रो पठाइदिनु भनेर
ए हुनु चाहिँ यही कामकै लागि जानुभयो हो।
हेर्नु अब ढुङ्गा चाहिँ चप्टे चप्टे हुन्छ, त्यति थिएन, यो मिसिन ठुलो आएको थिएन नि, यो सानो त ग्राइन्डरले भेट्थेन नि सानोले त, अनि त्यो मसिनो पातलो लगाउँदा चाहिँ भेटिहाल्थ्यो, त्यही कारण हेरेको।
हजुर हजुर। ल, यो गमला बनिँदैछ, यो माथिको भाग ढलाइ गर्दै हुनुहुन्छ। यो विशेष गरी चाहिँ यो बिरुवालाई माथि फर्काउनको लागि अथवा यसलाई सिधा सिधा हो सपोर्टको लागि यो लाउनु भएको छ।
अब यहाँ बस्दाखेरि मान्छेहरूको केही हाँगाहरूलाई नहोस्,
नहोस्, मान्छेलाई पनि डिस्टर्ब नहोस् होइन।
सिधै जाने
ल, यो पाइप चाहिँ ठ्याक्कै हाम्रो रोजन सरले भनेअनुसार चाहिँ एक ठाउँ खोल्यो भने सबै गमलामा एकैचोटि पानी सरर,
एकैचोटि पुग्छ। तर
यस्तो सिस्टम यहाँनिर बनिएको छ दर्शक महानुभावहरू।
हाम्रो रजत मान्जाले उहाँको डाइरेक्टर उहाँको होइन, उहाँको डिजाइन
उहाँको डिजाइन आइडिया यसरी बनिँदैछ।
आइडिया
दर्शक महानुभावहरू, अहिले म उहाँहरूसँग पूर्ण जोडिनेछु। अहिले चाहिँ म यतापट्टि जाँदैछु। यहाँको दृश्य देख्न सक्नुहुनेछ। यो श्रमदान चौतारी बनिने क्रममा बनिँदैछ। यो ठाउँ हो, यो ठुलो एरिया देखिरहनु भएको छ। यहाँसम्म चाहिँ श्रमदान चौतारी। यो बिचमा थोरै ग्याप हुन्छ, ग्याप पछि अलिकति यता अगाडिपट्टि गोर्खाली चौतारी बनिँदैछ, देख्नु सक्नुहुनेछ तपाईँहरूले। यो एरियामा जस पछाडिपट्टि चाहिँ गोर्खाली चौतारी बनिँदैछ। अहिले पछिल्लो समयमा जताततै यो सयपत्री फुल रोपिएको अवस्था हो, देख्न सक्नुहुनेछ। यहाँनिर अम्बक हो, खाने बेला भइसकेछ। ल, निकै ठुल्ठुलो अम्बक आउँदा आउँदै प्रवेशद्वार गेटमा पनि हामी अम्बकहरू देखिरहेको थियौँ भने यहाँनिर पनि निकै गजबले अम्बकहरू फलिरहेछ, हेर्न सक्नुहुनेछ यहाँको अम्बक। ल, यतापट्टि यस्तो छ। ल, जताततै अम्बकै अम्बक, बाफ रे बाफ। यो ठाउँमा चाहिँ गोर्खाली चौतारी बनिँदैछ, हेर्नु सक्नुहुनेछ। देखिरहनु भएको छ यो ठाउँमा चाहिँ गोर्खाली चौतारी बनिँदैछ। यो देखिरहनु भएको छ। यो बिरुवाहरूलाई चाहिँ यहाँबाट सिफ्ट गरिने कुरो जानकारी दिनुभएको छ, यहाँबाट सारिनेछ। यस्तो छ अवस्था, निकै घना जङ्गल बनिसकेको छ यहाँ। दर्शक महानुभावहरू देखिरहनु भएको छ यो आराधन परिसर पनि अहिले निकै मजाले यहाँको बिरुवाहरू पलाएको अवस्था हेर्नुहोला। आँपको बोट निकै लामो लामो भइसकेछ। यो अम्बक यहाँ पनि फलेको अवस्था देखिरहेछौँ हामी। हौ चुम्मे
हे
ल, यस्तो छ अवस्था यहाँको श्रम संस्कृति पार्क आराधन। कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो? ल, उहाँ चाहिँ will चेयरमा बसेर घुम्न आउनु भएको छ। आराधन हेरिरहनु भएको छ। तल्लोपट्टिको अवस्था यस्तो छ। पछिल्लो समय यो निकै सुन्दर बनिया छ आराधन परिसर हो दर्शक महानुभावहरू। निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउने ठाउँ बनिरहेछ यो। यस्तो छ आराधन, निकै सुन्दर छ दर्शक महानुभावहरू। यो ठाउँ साँच्चै नै सुन्दर बनिया छ, हेर्न सक्नुहुनेछ। पुरै हरियाली, बोट बिरुवाहरू पनि निकै अग्ला अग्ला भइसकेको अवस्थाहरू देख्न सक्नुहुनेछ दर्शक महानुभावहरू। लगभग 2 वर्षको अवधिमा यो हरियाली हामी हेर्न सक्छौँ। बिरुवाहरूको अवस्थाहरू हामी यहाँ देखिरहेछौँ। निकै गजबले बिरुवाहरू पलाइरहेको अवस्था। यो जुन एरिया देख्नु भएको छ दर्शक महानुभावहरू, यो भरि यसरी जताततै सयपत्री फुलै फुल रोप्नु भएको छ। यसपालि झनै ढकमक्क सयपत्री फुल फुल नै छ, हेरिरहनु भएको छ। यो ढुङ्गाको बगरघारीमा सयपत्री फुलको बिरुवाहरू पलाइरहेको अवस्थाहरू हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्क श्रमदान चौतारी मन्दिर ठ्याक्कै पुरै यहाँनिर सयपत्री फुल लाउनु भएको छ बिरुवाहरू। साथै माथिल्लोपट्टि पनि जताततै यसपालि सयपत्री फुलै फुल हामी देख्न सक्छौँ दर्शक महानुभावहरू। यो श्रम संस्कृति पार्क एरिया यतापट्टि श्रमदान चौतारी बनिरहेको अवस्था छ भनेदेखि डाममा पारेर त्यसका बाजे ड्याममा पारेर ल
मामा कला
मामा भान्जाको कला।
सो गर्नु पर्यो भने
ठिक छ, 5 बज्नै लागेछ नि हौ, 10 मिनट,
भइसक्यो
10 मिनट छ 5 बज्न।
मामा बुढासम्म भयो त।
ल श्रमदान चौतारी अथवा
श्रमदाताहरूको सहयोगले चाहिँ
श्रमदाताहरूको सहयोगले बनेको चौतारी।
उहाँहरूलाई चाहिँ धेरै धेरै एकदम धन्यवाद छ।
मुरी मुरी मनैदेखि धन्यवाद होइन,
मनैदेखि हजुर
उहाँहरूले यहाँनिर सहयोग गर्नुभयो।
सहयोग गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद। उन्नति प्रगति होस् क्या उहाँहरू जहाँ।
हाम्रो चाहिँ सानो सानो भाइ भए पनि आशीर्वाद त ठुलोकै दिन्छ के, होइन दाजु?
हजुर,
मान्छे त सानै हो तर आशीर्वाद त ठुलोकै दिन्छ क्या। यस काम पनि खतरै गर्छ, कहिलेकाहीँ साइकलमा लडेर आइपुग्छ चिप्लेर, बिचरा गाह्रो छ।
कहिले म लड्छु कहिले मामा लड्नुहुन्छ।
पालै पालो हुँदा हुँदा उहाँले त अब साइकलै कुदाउन छाडिसक्नु भएको छ, टेम्पूमा आउँदै जाँदै।
अब टेम्पोको भाडा दिएपछि जानु पऱ्यो, आउनु पऱ्यो, त्यसलाई गर्नु पऱ्यो कहिले कहिले।
ल कहिले मामा लड्ने, दुईजनाको कम्पिटिसन चल्छ।
कहिले भान्जा लड्ने कहिले मामा लड्ने, कम्पिटिसन चल्दैछ।
तर अलिकति फरक के छ भने भान्जा भनेको अलिक यङ पर्यो, मामा अलिकति बुढेसकालको हड्डी जोडिनु अलिक गाह्रो हुन्छ,
मामा चाहिँ अलिक वृद्ध, त्यति
त्यति फरक छ। ल जेस रमाइलो छ, मामा भान्जाको जोडी जमेको छ। लगभग कति कति महिना भयो
लगभग 2-2.5 महिना भयो होला अहिले।
जोडेको होइन?
ल
पहिलेदेखि भन्दा भयो नि चार जति भयो, 4-5।
होइन, पछिल्लो समय उहाँ एक्लै काम गर्दै हुनुहुन्थ्यो, त्यसपछि चाहिँ भाइ जोडिएको हो।
अन्त यहाँ चाहिँ त्यो त्यहाँ त थियौँ नि हामी, त्यो प्लास्टर गर्दाखेरि थियौँ नि त, मामा म अनि दाइ पनि हुन्थ्यो।
अनि यस्तो छ यो श्रमदान चौतारी दर्शक महानुभावहरू, साँच्चै राम्रो बनिएको छ है यो। अझै यो तिरपालले गर्दा अलिकति यसको सो बिग्रिरहेछ होइन, यो तिरपाल हटाएपछि त फेरि यो यस्तो राम्रो देखिन्छ, पुरै खुल्ला।
हाँगै देखिन्छ पुरै खुल्ला
यो कहिले खुल्छ कहिले पुरा हुन्छ भन्ने धेरैको मनमा लागिरहेछ। जे होस् उहाँहरू लागि पर्नु भएको छ चाँडो सिध्याउनको लागि।
प्रश्न चाँडै भनेर
ढिलो काम भयो भनेर इभन उहाँहरूले यो ढुङ्गा काट्ने मेसिन धरी ल्याउनु भएको छ, त्यसरी काम गरिरहनु भएको छ रफ्तारमा।
ढिलो भएन कप्ता छ, फेरि पानी पर्दा पनि चलिराखेको छौँ।
हामी आइरहेछौँ, पानी पर्दा पनि आइरहेछौँ, काम
पानी पर्दा पनि हेरौँ न, अब तिरपाल ट्याङ्गेर टालेर उहाँहरू
गरिरहेछौँ भर्सक छिटो छिटै सिधाउँ भन्ने हाम्रो पनि हो।
काम गरिरह। तपाईँलाई त गर्मी हुँदैन रहेछ नि,
गर्मी महिनामा गर्मी मान्नु पनि भएन नि,
हेर्नु त पुरै आहा सर्टै चेन चेन लाएर भएन।
जाडो महिनामा जाडो मानेर भएन, मौसम हो नि त होइन। त्यसको मजा लिनुपर्छ मौसम।
पुरो त ल्याउनुहुन्छ, तरिका ल्याउनुहुन्छ। जस
गर्मीमा गर्मीको मजा लिने हो, जाडोमा जाडोको मजा होइन।
आज सक्यो काम। अब यो एउटा माथिल्लोपट्टिको गमला यो सिद्धियो, अब यहाँ सुरु। ल, तर यो चाहिँ तल्लोपट्टि फर्केको हुने रहेछ होइन?
यो त बार हुने हो नि त पुरै, यहाँबाट छिर्नु नमिल्ने हो कि यो अगाडिबाट मात्र हो छिर्नु।
यहाँ चाहिँ पुरै। ए त्यस्तो चाहिँ हो। ए यता बस्नलाई यताबाट छिर्नु पर्यो, उता जानु यताबाट जानु पर्यो।
यही बाटोदेखि यहीँदेखि जस्तै छिर्नु नमिल्ने बनाउने,
आहा, नमिल्ने। ए ए ए ल, बार जस्तै पनि यता बस्ने पनि भयो।
यो चाहिँ बार जस्तै पनि बस्नु पनि हो।
यो चाहिँ पार्क होइन, यो बिचमा एउटा फाल्टै यो चाहिँ बाटो भयो।
यो
आहा, ल हुन्छ, धन्यवाद। अब भोलि भेटौँ है त।
हुन्छ।
यसरी काम हुँदैछ यो श्रमदान चौतारी निकै छिटिक्क बनिएको छ, काम हुँदैछ। तिरपाल लाएर भए पनि उहाँहरूले काम गरिरहेको अवस्था हामी देख्न सक्छौँ दर्शक महानुभावहरू।
के भन्छ सेकेन्ड गुरुको हो ए असाङमा हो।